Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले चाहिँ ज्याङ्गोमा फर्महरूको बारेमा पढ्छौँ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा। अब के हुन्छ भने फर्म चाहिँ इम्पोर्टेन्ट भइहाल्छ नि त। एचटिएमएल पढ्दा एचटिएमएलमा पनि फर्मको कुराहरू आउँछ हैन। जस्तो हाम्रो पाइथन कोर्स जुन चलिरहेको छ ज्याङ्गो, यसमा गएर हेर्ने हो भने हाम्रो जुन फर्म छ, फर्म पछि टेम्प्लेट हुन्छ। फर्ममा डाटा कसरी लिने भन्ने कुरा हामीले पढिन्छ। जस्तो एचटिएमएलमा पनि फर्म क्रिएट गर्न पढ्यौँ, त्यस्तै हाम्रो ज्याङ्गोमा पनि फर्महरू हुन्छ। अब हाम्रो के हुन्छ भने यदि हामीले कुनै वेबसाइट बनाउँदैछौँ जसमा डाटा हामीले लिनु छैन युजरबाट भने फर्म चाहिएन हैन, डाइरेक्टली भ्यूबाट काम चलाउन सक्यो। स्ट्याटिक कन्टेन्टहरू डाइनामिकली यदि कन्टेन्ट पब्लिस गर्नु छ, पठाउनु छ भने सर्भरद्वारा गर्न सकिन्छ हैन। अब त्यो गर्न सकिन्छ, होइन भने इनपुट लिनै परेन। नेमहरू फाइलहरू किन इनपुट लिनु पर्यो? मैले फाइल ह्यान्डलिङ फाइलमा चाहिँ फाइलहरू इनपुट कसरी लिने भन्ने कुरा देखाएको थिएँ नि त मैले हैन, त्यत्तिकै लिनु परेन। अब एचटिएमएल फर्म भनेको छ, एचटिएमएल फर्म भनेको चाहिँ फर्मभित्र लेखिन्छ, यसरी यसभित्र हामीले फर्म लेखिन्छ हैन। हाम्रो भिजिटरहरूलाई भनेको आउने जुन वेबसाइटमा आएको छ उनलाई टेक्स्टहरू इन्टर गर्न, अप्सनहरू चाहिँ सिलेक्ट गर्न, अब्जेक्टलाई मेनिपुलेट गर्न ओर्न एकदम यसले महत्त्वपूर्ण योगदान बताउँछ फर्मले है। चेकबक्सहरू, रेडियो इनपुट यताउति इनपुट लिन चाहिँ हेल्प गर्छ। अब यसमा चाहिँ टेक्स्ट इनपुट, चेकबक्सहरू चाहिँ पर्छ जुन एचटिएमएलमा पहिलेदेखि छ हैन। अरू चाहिँ अलिकति कम्प्लेक्स छन्, other are much more complex भनेको छ। डेट पिकर भयो डेटको लागि हैन, हामीले चाहिँ स्लाइडर भयो, यसको लागि हामीले चाहिँ जावा स्क्रिप्ट र सिएसएस चाहिँ प्रयोग गर्नुपर्छ, हो कि होइन? अब इनपुटले चाहिँ वेयर एन्ड how भनेको छ। इनपुटले चाहिँ डाटा कहाँ पठाउने भनेको चाहिँ इनपुटले लेख्नुपर्छ, वेयर र स्पेसिफाई गर्नुपर्छ भनेको चाहिँ हामीले यो कुरा चाहिँ क्लियर गर्नुपर्छ भनेको छ। अब एचटिटिपी मेथड, कुन मेथड प्रयोग गर्ने त डाटा पठाउँदा भनेको छ। अब as an example, the login form for the Django admin contain several input element भनेको। जुन ज्याङ्गोको लगइन फर्म छ त्यसमा इनपुट एलिमेन्ट अलिकति हुन्छ, जसमा चाहिँ टेक्स्ट हुन्छ, युजर नेम, पासवर्डको लागि पनि पासवर्ड टाइप भयो हैन, अनि एउटा टाइप सबमिट हुन्छ, लगइन बटनको लागि चाहिँ टाइप त्यसको सबमिट हुन्छ। अब हिडन टेक्स्ट फिल्ड पनि हुन्छ त्यसमा, जुन युजरले चाहिँ हाम्रो देख्दैन, ज्याङ्गोले प्रयोग गर्छ कि यसपछि के गर्ने भनेर त्यसको लागि प्रयोग गर्छ। अनि त्यसपछि फर्ममा एउटा एक्सन पनि हुन्छ कि कहाँ पठाउने भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ, एक्सनले त्यहाँ चाहिँ पठाउने हो भनेर चाहिँ त्यसले के गर्छ, डिटरमाइन गर्छ हैन। अब एचटिटिपी मेकानिजम पोस्टद्वारा चाहिँ हाम्रो यहाँ पठाइन्छ है। अब यसमा के हुन्छ, फर्म लेखिन्छ, फर्ममा चाहिँ के हुन्छ भने फर्मलाई चाहिँ डाइरेक्टली भ्यूद्वारा पठाइन्छ, फर्मलाई रेन्डर गराइन्छ, त्यहाँ आफूले अटोमेटिकली त्यहाँ इनपुट इन दिएको हुन्न, सबमिट बटन जस्तो हामीले इनपुटको टाइप चाहिँ सबमिट गरेर भ्यालु लगइन चाहिँ गर्नुपर्छ। अनि यति गऱ्यौँ भने डाटा के हुन्छ, ट्रिगर हुन्छ, सबमिट चाहिँ हुन्छ हैन। सबमिट भइसकेपछि जुन मेथड छ, यदि हाम्रो मेथडमा गेट छ भने गेट, पोस्ट छ भने पोस्ट यहाँ हाम्रो युज हुन्छ। अनि सिएसआरएफ टोकन चाहिँ दिनु पर्यो है। फर्मको लागि गेट र पोस्ट प्रयोग हुन्छ। Django login form is return using post method. ज्याङ्गोको login form चाहिँ पोस्ट मेथडद्वारा रिटर्न हुन्छ, जसमा डाटालाई चाहिँ इन्कोड गरिन्छ। पोस्ट गऱ्यौँ भनेको इन्कोड यताउति प्याक गरेर पठाइन्छ, जसद्वारा अरूले हेर्न नपाओस् त्यो डाटा हैन, चोरी गर्न नपाओस् भनेको छ। अब गेटले चाहिँ त्यो डाटालाई के गर्छ भने गेटले त्यो डाटालाई तिम्रो स्ट्रिङको रूपमा बन्डल गर्छ भने पोस्टले चाहिँ इन्क्रिप्ट गर्छ, डाटाले कचक कुचुक पारेर होइन हुन्छ नि, कचक कुचुक पारेर पठाइदिने कि अरूले हेर्नै नपाओस् तरिकाले फोल्ड गरिदिने भयो किन, बुझ्यो नि? त्यही हो, गेट र पोस्ट फरक फरक। गेट भनेको डाटा लिन प्रयोग गरिन्छ है, यो कुरा ख्याल गरेर। गेट किन प्रयोग गरिन्छ? डाटा ल्याउन प्रयोग गरिन्छ। अनि पोस्ट किन प्रयोग गरिन्छ भने डाटालाई पठाउन प्रयोग गरिन्छ, पठाउने सेफ तरिकाले पठाउने, त्यही भएर पोस्ट प्रयोग गर्यो, गेट चाहिँ लिन प्रयोग गर्यो। अब प्र्याक्टिकली पनि हेर्छौँ, अहिले होइन, प्र्याक्टिकली पनि हेर्छौँ, भ्यालिडेसन कसरी गर्ने, इरर रेज कसरी गर्ने, सबै कुरा हेर्छौँ। त्यसको लागि अहिले पर्खिराख, त्यहाँ हामीले इरर रेज गर्नु पाइन्छ क्या हैन। अब यदि कुनै डाटाबेसमा यदि हामीले कुनै चेन्ज गर्नु छ, काम कुनै स्पेसल गर्नु छ भने हामीले पोस्ट पठाउने, नत्र भने गेट रिक्वेस्ट चाहिँ पठाउने है।
अब पासवर्डको लागि पनि गेट अलिकति सुइटेबल हुँदैन, किनभने यसले चाहिँ डाइरेक्टली देखाइदिइहाल्छ कि यो पठाउनु भएको छ है भनेर देखाइदिइहाल्छ युआरएलमा। हामीले चाहिँ त्यहाँ पोस्ट मेथड चाहिँ प्रयोग गर्ने। अनि large quantity of data, binary डाटाको लागि पनि एकदम महत्त्वपूर्ण छँदै छैन, युज नगर्ने गेट मेथड हैन। अनि सेक्युरिटी रिस्क हुन्छ गेट मेथड प्रयोग गऱ्यौँ भने। अनि त्यसपछि पोस्टमा चाहिँ के हुन्छ भने पोस्टमा चाहिँ हाम्रो post coupled with other protection like Django CSRF protection offer more control भनेको छ। पोस्ट मेथड चाहिँ CSRF द्वारा एकदम चाहिँ हाम्रो कन्ट्रोल गरेको हुन्छ, सेक्युरिटी फ्री हुन्छ, सेक्युरिटी चाहिँ हुन्छ त्यसमा हैन, रिस्क फ्री चाहिँ हुन्छ भनेको छ है। अनि वेब सर्चको लागि यताउति सेम साधारण कामको लागि गेट महत्त्वपूर्ण हुन्छ, त्यस्तो तरिकाले गेटलाई प्रयोग चाहिँ नगर्ने। अब ज्याङ्गोको रोल फर्ममा के हुन्छ त? ज्याङ्गोको रोल भनेको फर्म बनाउने, जुन हाम्रो फर्म क्लास दिएको हुन्छ त्यसमा चाहिँ फर्म बनाउने हाम्रो चाहिँ ज्याङ्गोको काम हुन्छ। अनि फर्म अनि त्यसलाई चाहिँ HTML को रूपमा रेन्डर गर्छ हैन। अब त्यो हाम्रो जुन URL छ, URL बनाएर त्यसमा डाटा आएर हामीले चाहिँ त्यसले काम गराउन पनि सकिन्छ। API भनेको त URL बनाउनु नै हो। API को एउटा मिनिङ पनि बुझ राम्रोसँग हेर। यो मेरो सर्भर हो है, यहाँ हेर है, यो मेरो सर्भर हो मान। ल यो सर्भर हो मेरो है, यो सर्भर छ, कहाँ छ, जहाँ पनि त हुन पायो नि, यो घरै हुनुपर्छ भन्ने त भएन। हेर है, यो सर्भर छ, यसलाई चाहिँ अलिकति जुम गरौँ, यहाँ बनाऊँ लाइन अलि मोटो होइन। ल अलिकति यहाँ यस्तो बनाऊँ, बनायौँ होइन, यो सर्भर हो। ल अब त्यसपछि अलिकति चित्र बनाउन लाएँ, मलाई एकदम मनपर्छ कि यस्तो लाइन तान्न ओर्ने चित्र बनाउनु, त्यही भएर लाइन मैले सर्भर बनाएँ होइन। केही भएन, बाङ्गे टाङ्गे भए पनि फरक पर्दैन। ल केही भएन है। ल यो सर्भर भयो होइन। यसमा के हुन्छ भने जुन एप्लिकेसनहरू चलाउँछ नि, रनिङ अन यताउति IP address यताउति भन्छ नि, त्यसले के भनेको त, त्यसले भन्न खोजेको यो सर्भरमा एउटा चाहिँ चलिरहेको एप चाहिँ चलिरहेको छ होइन। त्यसको IP address दिएको हुन्छ क्या हामीलाई, जुन IP त्यहाँ देखाएको थियो नि 127 पोइन्ट यताउति भनेर IP दिएको हुन्छ के। ल IP दिएछ होइन। अब 127 पोइन्ट कति कति दिन्छ, त्यहाँ रिक्वेस्ट हिट गर्ने हो भनेको त URL बाटो हो के। तिनी IP address भनेको हाम्रा बाटा हुन्, हामी त्यो बाटोलाई प्रयोग गरेर सर्भरमा एक्सेस गर्न सकिन्छ। मानौँ URL www dot होइन, यहाँ आएर अब HTTPS गरेर www dot अब nepo.com मा गयौँ भने हामीले URL लेख्न त पाइयो नि त, nepo.com भनेर। यो त URL आउनु बेस URL हो, रुट URL जस्तो लोकल होस्ट थियो नि, यस्तै गर्नु पाइयो। जस्तो नेम त फरक गराउनु पाइयो नि त, डोमेन होस्टिङ लिएपछि त यसको हाम्रो नेमलाई रेजिस्टर गरिसकेपछि टट्ट नाम चाहिँ दिनु पाइयो नि त आफूले, nepo.com भयो। अब यस्तोमा गयौँ भने यसले IP address hit गर्छ, यहाँ देख्दा पो यस्तो देखेछ, तर मेन यसले IP address hit गर्ने हो। 127.0.0.7.0.1 ल हैन, ल ल हेर IP एड्रेसमा हिट गर्छ, यसको नाम पो यता देखेर फरक देखिरहेको छ। यिनी दुईटा के हुन्? एउटै हुन्। यिनी दुईटा के छन्? लिङ्क छन्। लिङ्क भनेको एकअर्कासँग जोडिएका छन्, एकअर्कामा एकदम निर्भर परेका छन्। अलिकति यसलाई भएन, यसमा ड्र गरौँ, अलिकति साइज यसको कमै गरौँ। ल अब यिनी दुईटा के छन्? एक आपसमा एकदम गहन रूपले जोडिएका छन्।
जोडिएका छन् है, जोडिएछन् भन्ने बुझ कि। ल हैन, अब कुनै रिक्वेस्ट पठायौँ भने यो बाटो हुँदै सर्भरमा जान्छन्, यो सर्भरमा जान्छन्। अब आइपी एड्रेस त्यही बन्यो। फर्मको काम यही हो। फर्म कुनै पनि लेख, केही पनि लेख, अटोमेटिक तिमीले त्यहाँ त्यसको एक्सनमा कुनै केही लेखिदियो भने त्यसले चाहिँ अटोमेटिकली त्यहाँ डाटालाई पठाइदिन्छ। एक्सनमा लेखेको जहाँ लेखेको छौ त्यहाँबाट डाटा त्यसले सेन्ड गर्छ एपिआईमा। यहाँ डाटा यसले पोस्ट रिक्वेस्ट पठायो भने त भइहाल्यो नि, अरू केही चाहियो र? यसलाई पोस्ट रिक्वेस्ट पायो भने त यसले काम त गरिहाल्छ हैन, त्यही हो। अब ज्याङ्गोको फर्ममा चाहिँ के हुन्छ भने फर्मलाई बनाउँछ, रेन्डर गर्छ, HTML form चाहिँ बनाउँछ, त्यसपछि डाटालाई चाहिँ प्रोसेस गर्छ भनेको छ हैन। सबमिट गरेको डाटा लिएर प्रोसेस गर्छ। Form in Django, we have describe HTML form briefly, but form हैन। अब फर्मको बारेमा भनेको छ। फर्म अब हाम्रो चाहिँ के हुन्छ भने लेख्दा ज्याङ्गोमा फर्म क्लास हुन्छ जसले फर्म चाहिँ बनाउँछ है। ज्याङ्गोमा फर्म हुन्छ जसले चाहिँ हाम्रो फर्महरू बनाउँछ। अब ज्याङ्गो क्लास भने ज्याङ्गोमा चाहिँ फर्म क्लास चाहिँ हुन्छ, हामीले बनाउँछौँ बिस्तारै बिस्तारै यो काम पनि गर्छौँ। सुरुमा हेरौँ, अब जसरी मोडल, जुन तरिकाले मोडल डिस्क्राइब गरिन्छ त्यसरी हामीले फर्म क्लास पनि डिस्क्राइब गरिन्छ हैन। अब मोडल क्लासको फिल्डले चाहिँ डाटाबेसको फिल्ड हाम्रो बनाउँछ भने फर्म क्लासको फिल्डले चाहिँ फर्म फिल्ड हाम्रो चाहिँ बनाउँछ। अब के हुन्छ भने फर्ममा भ्यालिडेसन गर्नु पाइयो अनि भ्यालिड भएको डाटालाई एक्सेस गर्न पनि पाइन्छ हैन। विदाउट भ्यालिड डाटा पनि एक्सेस गर्न पाइन्छ, क्लिन डाटालाई पनि एक्सेस गर्न चाहिँ पाइन्छ। अब फर्म फिल्ड देमसेल्फ, फर्म फिल्डहरू क्लास हुन् हैन। अब यसमा चाहिँ फाइल फिल्डहरू के के हुन्छ, फिल्ड हाम्रो चाहिँ त्यहाँ दिएको हुन्छ कि त्यो हामीले चाहिँ त्यहाँ राख्नु पाइन्छ, बुझ्यौ? त्यो काम चाहिँ त्यहाँ गर्न पाइन्छ। अनि फर्म फिल्ड चाहिँ HTML विजेटको रूपमा चाहिँ त्यहाँ देखाइन्छ ब्राउजरमा, त्यो पनि चेन्ज गर्नु चाहिँ पाइन्छ। डिफल्ट विजेट क्लास भने विजेट क्लास हामीले आफै दिएर पनि काम गर्न पाइन्छ। अब इन्स्टेन्सिएटिङ, प्रोसेसिङ र रेन्डरिङ फर्म भनेको छ। इन्स्टेन्सिएटिङ गर्नको लागि हाम्रो अब get hold of it in the view भने अब कुनै पनि अब्जेक्ट रेन्डर गर्छौँ भने है, फर्ममा देखाउँछौँ भने कि त हामीले पहिले फर्मबाट डाटाबेसबाट डाटा लिएर त्यहाँ एड गर्न पाइन्छ, अपडेटको केसमा एड गर्न पाइयो हैन। अब होइन भने है, होइन भने अपडेट गर्ने होइन भने नयाँ डाटा एड गर्नु छ, डाइरेक्ट एम्प्टी फर्म पनि रेन्डर गर्न पाइयो। अब rendering a form in a template involve nearly the same work as rendering any other kind of object, but there are some key difference. त्यहाँ अलिकति फरक पनि हुन्छ। In the case of model instance that contain no data, अब मोडल इन्स्टेन्समा डाटै छैन भने चाहिँ हाम्रो चाहिँ कुनै यसमा चाहिँ के हुन्छ भने रेयरली इम्पोर्टेन्ट, त्यति इम्पोर्टेन्ट हुँदैन कुनै मोडल इन्स्टेन्समा डाटा छैन भने। अब भ्यूमा मोडल इन्स्टेन्स ह्यान्डल गर्छौँ भने डाटाबेसबाट डाटा लिएर त्यो फर्ममा फिल गरिन्छ के, त्यो भ्यू फर्मलाई भर्नको लागि, त्यहाँ डाटा राखेर भर्नको लागि हैन। त्यो जुन डाटा हुन्छ त्यस्तै जस्तो हाम्रो डाटाबेसमा नेम, एज, आइडी यताउति सबै छ। अब अपडेट गर्नु पर्यो, त्यसको लागि त फर्ममा त्यो डाटा पहिल्यैबाट त्यहाँ भर्नुपर्छ के। खास फर्मको महत्त्व त्यहाँ पनि हुन्छ, अपडेट गर्नलाई हुन्छ, क्रिएट गर्न पनि हुन्छ, पढ्न पनि हुन्छ, रिड ओन्ली हैन, पढ्न पनि हुन्छ। अब यसमा अब तिमीले आफै प्रयोग गर्न सक्छौ के कस्तो कहाँ के गराउने भनेर, त्यो फेरि पढ्न मात्र हुन्छ, अब कसरी हुन्छ यताउति कुराहरू अलिकति आफूले एक्टिभ भएर खोज्नुपर्छ। बेसिक छ, जस्तो इँटाहरू हुन् कि हिँड्ने भनेका यस्तो यस्तो बाटो छ भन्ने मैले बताइदिन्छु। बाटोबाट तिमीहरूले दुग्रुने हो कि हिँडेर जाने हो कि त्यहाँ सुत्ने हो कि रेस्ट गर्ने आफै सोच्ने हो हैन। ल डाटा अब फर्म इन्स्टेन्सिएट गर्दाखेरि अब हाम्रो चाहिँ तिनवटा चाहिँ मेथड हुन्छ के। सुरुमा कि त मोडलबाट डाटा लिन सकिन्छ, कि त अदर सोर्सबाट लिएको हुन्छ, अनि कि त पहिलाको HTML submission हुन्छ नि जुन हाम्रो चाहिँ यदि इरर आयो केही आयो भने हो त्यहाँबाट डाटा लिएको भन्ने हुन्छ। अब last of this cases is most interesting, the लास्टका cases एकदम इन्ट्रेस्टिङ हुन्छ, किनभने it make it possible for user not just to read the website but to send information back it to. हामीले पढ्न मात्र होइन इन्फर्मेसन पठाउन पनि त्यहाँ सकिन्छ भने। अब building of form, form build कसरी गर्ने? अब सिम्पल फर्म बनाउनु छ, एक्सन भनेको your name भन्यो, URL चाहिँ बनाएको छैन अहिले होइन, यहाँ दिएको छैन, अलिक गडबड छ यसमा। यो चाहिँ your name यस्तो हुँदैन नि त, यहाँ रुट पनि हुनुपर्छ अगाडि, केही ठिकै छ, केही भएन। त्यो हाम्रो your name action भनेको कि त यो रुट URL नभएर दिएको छैन होइन भने यो डाइरेक्टली जुन API को मेन रुट हाम्रो चाहिँ URL हुन्छ त्यसमा your name नामको सब एउटा चाहिँ पार्ट एड भएर जान्छ। हामीले चाहिँ यस्तो युआरएल बनाउनु पाइन्छ। युजिङ the post method प्रयोग गरेर युआर नेममा चाहिँ डाटा जान्छ भनेको छ। It will display a text field, हाम्रो चाहिँ टेक्स्ट फिल्ड हाम्रो डिस्प्ले हुन्छ, लेबल अनि सबमिट भ्यालु चाहिँ यहाँ हुन्छ। You will need a view that render the template containing the HTML form. अब हामीले एउटा भ्यू चाहिँ चाहिन्छ हामीलाई जसले यो HTML फर्मलाई रेन्डर गरोस्, जसले चाहिँ करेन्ट नेम चाहिँ सप्लाई गरोस् भनेको छ हैन। भ्यालु चाहिँ यहाँ करेन्ट नेम जुन छ त्यो हामीले चाहिँ पहिलेदेखि सप्लाई गरेको होस् कि यहाँ त्यसलाई चाहिँ चेन्ज गर्न पाइयोस् हामीले हैन। फर्म सबमिट भइसकेपछि अब जुन सर्भरमा पोस्ट रिक्वेस्ट जान्छ त्यसमा चाहिँ डाटा हुन्छ। You will also need a view corresponding to that your name URL भनेको छ। Your name URL अनुसारको एउटा भ्यू पनि चाहिन्छ जसमा key value pair in the request भनेको होस्, जसले हाम्रो की भ्यालु पेयर चाहिँ फाइन्ड गरोस् नेमको जुन डाटा आएको छ त्यसलाई चाहिँ हैन। अब हामीले चाहिँ अलिकति कम्प्लेक्स बनाउँछौँ, त्यस्तो चाहिँ यहाँ त साधारण भन्यो, त्यस्तो चाहिँ त्यसरी बनाइन्न है। फर्म क्लास, अब फर्म कसरी बनाउने भनेको छ। फर्म बनाउने टेक्निक हाम्रो फ्रम ज्याङ्गो इम्पोर्ट फर्म्स, फर्म्सद्वारा फर्म बनाउने अनि भ्यू चाहिँ लेख्ने, भ्यूमा हाम्रो रेन्डर गर्ने है। रेन्डर गर्न मैले सिकाएको छु नि, रिटर्न रेन्डर भनेर काम गर्न सिकाएको थिएँ, त्यो काम हामीले यहाँबाट गर्न सकिन्छ। फर इक्जाम्पल पहिला कोड नामको फोल्डर बनाऊँ, कोड बनायौँ। अब म चेन्ज डाइरेक्टरी गर्छु, कोडमा गएँ हैन। अब ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट हाम्रो इक्जाम्पल मैले बनाएँ, इक्जाम्पल बनाऊ, ठिकै छ। अब Python manage.py start app app पनि बनाएँ। अब हेर है, धेरै कुरा मैले सिकाएको छु, सेसनको कोड सिकाएँ हैन, मोडलको डाटाबेस बनाउन सिकाएँ। यसमध्ये जे जे पढाइरहेको छु मैले पढाइरहेको छु नि त, एकदम महत्त्वपूर्ण कुराहरू पढाइरहेको छु नि त। Data workflow, first app, model and डाटाबेसमा हेर, डक्समा हेर्ने नि यति धेरै पढाएको छु, 13वटा। अनि ह्यान्डलिङ HTTP रिक्वेस्टमा session, middleware, custom middleware लेख, फाइल अपलोडको कोड लेख, भ्यू डेकोरेटर, भ्यू कसरी लेख्ने लेखेर हैन, यिनी कुराहरू छन्। यसमा ख्याल गर, के कुरा ख्याल गर भन्दा जब कुनै पनि फर्म बनाइयो, केही बनाइयो, यदि एकभन्दा बढी बनाउनु छ, लगइन लगआउट यताउति बनाउनु छ, तिमीले के गर, त्यो फर्मलाई नयाँ फोल्डरमा लेख कि। मैले यहाँ हेर है, लगइन र लगआउट फर्म बनाएँ भने मैले एउटा यहाँ फर्म लेख्छु कि, फर्म्स यसभित्र लेख्छु मैले जे लेख्नु छ, लगइन फर्म डट पिवाई। ल अब यहाँ from Django import forms, forms import गरेँ है, class login form, forms dot form, login form बनाएँ, name is equal to forms dot char field, max length 120। ल म्याक्स लेन्थ 120 भयो। अब नेम अनि password, password is equal to password input होइन कि टेक्स्ट फिल्डै हो, टेक्स्ट क्यार फिल्ड नै हुन्छ के रे, widget is equal to form dot widget dot password input होला कि, एट्रिब्युट केही छैन हैन। विजेटको बिग्रेको हुनसक्छ, विजेट चाहिँ अहिलेलाई विजेटलाई अहिले केही नलेखौँ न, यसको रुल छ लेख्ने, विजेट लेख्ने पनि।
त्यो अब लेख्न मिल्छ। अब भ्यूमा के पहिला युआरएल पनि लेखौँ है। यहाँ न्यू फोल्डरमा युआरएल्स, ल यहाँ गएर है अहिले यसलाई एकचोटि यसलाई साइड गरौँ। युआरएल्समा अब urls.py है, urls.py URL मात्र लेखौँ है, नाम फेरेर युआरएल मात्र लेखौँ, urls.py। अब फ्रम है, from Django dot URLs import path गरौँ। URL pattern, URL प्याटर्नमा हामीले URL pattern बनाऊँ, यसमा बनाऊँ पाथ बनाऊँ। ल पाथमा लगइनमा बनाऊँ हामीले के बनाऊँ भने लगइनमा भ्यू त लेख्नु पर्यो अलिकति होइन, भ्यूबाट लगइन भ्यू निकालौँ कि लगइन भ्यू नेम चाहिँ लगइन थियो, लगइन थियो भने लगइन बनाऊँ। भ्युजमा गएर डेफ लगइन भ्यू रिक्वेस्ट बनायौँ, रिक्वेस्ट लेखौँ। अब पास, अहिले यतिकै पास लेखेको हो कि यसले फर्म चाहिँ रेन्डर गरोस् न, फर्मलाई बाहिर पठाओस् होइन, त्यसको लागि फर्म इम्पोर्ट गर्नु पऱ्यो नि त। From forms import login form, login form बनाएको नि हामीले, त्यो इम्पोर्ट गरेको होइन, बुझिन्छ, यहाँसम्म बुझिन्छ, बुझ्नै पऱ्यो जसरी भए पनि। अब होइन form is equal to login form, login form बन्यो होइन। अब हेर है, रिटर्न रेन्डर टेम्प्लेट त चाहियो नि, कहाँ पठाउने त, न्यू फोल्डर टेम्प्लेट बनाऊँ न, टेम्प्लेट्समा लगइन लेखौँ है, लगइन भन्दा पनि यहाँ हाम्रो लगइनै लेखौँ, ठिकै छ। यहाँ त नलेखेर रेजिस्ट्रेसन अनुसार हुन्छ के अरे लगइन डट एचटिएमएल। ल अहिले केही नगरौँ, युआरएल लगइन भ्यू ठिक छ। फ्रम भ्युज लगइन भ्यूलाई इम्पोर्ट गरौँ न। ल लगइन भ्यू इम्पोर्ट गरिन्छ। अब युआरएल भित्र गएर युआरएल बाहिर हामीले हेर्न पर्छ कि भ्यू होइन, यसको लागि ल एउटा फाइल बाहिर जानु छ नि त हामीलाई, यसको लागि खासमा ब्याकस्ल्यासै हो हुन त, तर भ्यू हामीले इम्पोर्ट गर्नु पर्यो भ्यू होइन, फ्रम एप। ल एप डट भ्यूमा हामीले लगइन भ्यू इम्पोर्ट गऱ्यौँ, लगइन भ्यू ठिक छ। लगइन भ्यूले रेन्डर गर्छ, रिक्वेस्ट लेख्न पर्छ पहिला सुरुमा, रिक्वेस्ट लेखौँ होइन। यसलाई के कुन यसले रेन्डर गर्छ लगइन डट एचटिएमएल। यसमा डाटा यसले के पठाउँछ त, डाटा कन्टेक्स्ट यसले पठाउँछ, फर्म पठाउँछ, फर्म हुन्छ यसको फर्म हुन्छ। ल फर्म यसले पठाइदियो, सक्यो। हाम्रो अहिले रेन्डर मात्रै भएको छ, भ्यालिड इनभ्यालिड केही भएको छैन, भनेको यसले सिर्फ देखाउँछ मात्रै। युआरएलमा गएर इन्क्लुड, अब पाथ इन्क्लुड गर, इन्क्लुड गर, कसलाई इन्क्लुड गर, एप डट युआरएल डट युआरएल्सलाई तिमीले इन्क्लुड गर भन्न खोजेको है। यसले युआरएल इन्क्लुड गर्यो। अब टेम्प्लेटमा लगइन, अब यसलाई के गरौँ भने अलिकति एउटा लगइन डिप, यतिखेर डिपसिकले एकदम हेल्प गर्छ हामीलाई। हामीले यहाँबाट लगइनको लागि एउटा के मागौँ, लगइन पेजको लागि एउटा कोड मागौँ। Login page code HTML CSS, फर्मको कोड दियौँ, यसले फर्मको अनुसार बनाइदिन्छ क्या हामीलाई। हाम्रो फर्म चाहिँ यहाँ छ नि, लगइन फर्म यति, यस अनुसार यसले बनाइदिन्छ। हेर एआईलाई प्रयोग गर्ने हो नि त। अब हेर यसले टक्क बनाउँछ लगइन पेज HTML CSS भने। हेर है, HTML पनि दिन्छ यसले, CSS पनि दिन्छ, तर इन हाम्रो चाहिँ फर्म डट पासवर्ड भन्यो के अरे HTML CSS एउटै फाइलमा लेखौँला। अहिले यहाँ जे जे भने पनि कपी गरेर के अरे लगइन डट HTML छ नि त, लिङ्क गर्ने होइन कि स्टाइल लेख्ने हो, अनि यहीँ सबै यहीँ गर्ने हो कि। यसले यस्तो CSS यहाँ दियो नि, विजेटमा फर्म्स डट पासवर्ड इनपुट चाहिँ लाग्छ यसले है। ठिकै छ, बुझेँ यो त मैले। अब भ्यालिडेसन हामीले लगाएको छैनौँ लगाउनु त। अब हामीले फर्म डट is valid यताउति गरिन्छ गर्न त भर्खरै है, तर अहिले भर्खर गरेन। यो हाम्रो अथेन्टिकेसनमा पढिन्छ नि त यिनी कुरा। स्टाइल गरौँ पहिला, ल स्टाइल गऱ्यौँ। हरेक कोड मैले अहिले लेख्न इच्छा नलाएर यति काम गरेको हुँ। अब मैले यदि भ्यू चलाएँ, यो मैले चलाएर म लगइनमा गएँ भने टक्क त्यो आइहाल्छ। यहाँ युआरएलमा गएर लगइनमा गएँ भने त्यो चाहिँ आइहाल्छ। Python manage.py run server, server चलाऊँ। अब म लगइनमा गएँ, कहीँ नगएर स्ल्यास लगइनमा गएँ भने एउटा गडबड हामीले के गर्यौँ भने यहाँ युआरएल्समा गएर हेर्दा यहाँ केही राख्ने नै होइन कि। अब हेरौँ है, अब रिफ्रेस गरौँ। Module object is not callable. ए जुन हाम्रो मोड्युल अब्जेक्ट जुन बनाएको छौँ हामीले फर्म, त्यो कलेबल छैन भनेको छ कि यसले। फर इक्जाम्पल जुन भ्यू छ बनाएको छौँ हामीले, त्यो चाहिँ कलेबल छैन भनेको छ। Dot forms import login form, login form dot login form हो कि यहाँ। अब बल्ल यो ठिक चल्छ, यसभित्र छ नि त, त्यही भएर। ल लगइन डट HTML exist गर्दैन भने। टेम्प्लेट्स डट यसलाई रिनेम गरे के हुन्छ, टेम्प्लेटको नामले गर्दा पनि हुन्छ नि त। टेम्प्लेट चाहिँ छैन भने। App dot view dot login भ्यूमा चाहिँ यो एक्सेप्सन आएको छ आउनु त। भ्यू डट लगइन भ्यूमा टेम्प्लेटभित्र गएर हाम्रो यसलाई रिनेम गरौँ अलिकति।
टेम्प्लेट्सभित्र गएर एप डाइरेक्टरी ट्रु गर्नुपर्छ है। अब यसलाई अहिले केही नगरौँ धेरै, सेटिङमा जाऊँ के अरे। एउटा कुरा यहाँ हामीले एप इन्स्टलै गरेका छैनौँ कि हैन, सबसे ठुलो मिस्टेक त हाम्रो एपै इन्स्टल नगरिकन कोड चलाइरहौँ। चल्यो हैन, लगइन र युजर नेम पासवर्ड आयो, लगइन फर्म बन्यो भन्न खोजेको के हैन। स्टाइलिङ आफै यसले गरेको, हामीले केही गरेको छैन स्टाइलिङ हैन। युजर नेम र पासवर्ड बनाउन सक्यो अलिकति। विजेट भने विजेटको लागि विजेटमा फर्म्स डट भनेर विजेट दिन पाइन्छ है। विजेटको लागि यो हाम्रो विजेट केमा पर्यो है, एपिआई जुन छ मलाई लाग्छ एपिआई पनि मैले कम्प्लिटली कभर गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। गरेको छु गरेको छैन हेर्छु मैले, यदि मैले पढाउनु लाग्यो भने त कम्प्लिटली कभर गर्छु। एपिआईमा गएर हेऱ्यो भने फाइल स्टोरेज एपिआई गरेको छैन कि मैले। गाइड्स मैले कम्प्लिटली गरेँ हैन, नगरेको छैन, 66वटा चाहिँ गरेको छु। एपिआई छैन। यदि एपिआई कभर गरेँ भने कोर यतिको राम्रो हुन्छ नि तिमीहरूको ज्याङ्गो कि मतलब बातै अलग छ एपिआईको। फेरि यो यस्तो हो कि यो एकचोटि पढेपछि यो यही 5.1 ले अरू पनि पढ्न पाइन्छ कि 6 7 सम्म काम लागिहाल्छ कि त्यो चेन्ज धेरै चेन्ज हुन्न, अलिअलि हो। फर्म भनेको छ। अब यहाँ your field your name भनेर लेख्यौँ, जस्तो हाम्रो क्यार फिल्ड बन्यो होइन, मोडल बनाए जस्तै बनाउने हो। म्याक्स लाइन दिनु पनि पाइयो यसमा होइन। अब अरू यसमा चाहिँ केही पनि छैन त्यस्तो। Human friendly label to the field भने your name भने, यहाँ लेबल पनि कतै छ र, ए लेबल रहेछ, लेबल पनि दिन पाइयो यहाँबाट है। यस्तै धेरै कुराहरू हुन्छ कि। अब यसमा चाहिँ फर्ममा चाहिँ is valid method चाहिँ हुन्छ, भनेको चाहिँ भ्यालिडेसनले चेक गर्छ यदि ट्रु छ है। अब अल फिल्डमा हाम्रो चाहिँ के भन्छ, डाटा ट्रु छ ठिक छ भने ट्रु चाहिँ हामीले पठाइदिन्छ, रिटर्न पनि ट्रु गर्छ, डाटा ठिक छ ट्रु पठाइदिन्छ। अनि त्यसपछि फर्म डट क्लिन डेटामा चाहिँ हाम्रो कम्प्लिट डाटा चाहिँ आउँछ कि। क्लिन डाटा गरेपछि त्यहाँ कम्प्लिटली हामीले त्यहाँबाट डाटा पाइन्छ। सबमिट बटन कहीँ केही हुन्न, आफै लेख्नुपर्छ है। जस्तो यहाँ गयौँ, अहिलेसम्म हामीले क्लिन डेटा भने त बुझ्यौँ नि अब त। भनेपछि फर्ममा इफ हेर है, फर्ममा if form dot is valid, is valid चल्छ, is valid चल्यो। यदि भ्यालिड छ, ठिक छ, डाटा भ्यालिड छ भने प्रिन्ट फर्म। अब क्लिन डेटामा चाहिँ हाम्रो सबै डाटा चाहिँ आउँछ भनेको क्लिन डेटा हैन। अब सुरुको लागि हाम्रो हुन्छ यदि फर्म भ्यालिड छ भने यसमा रिक्वेस्ट यस सुरुमा है रिक्वेस्ट डट मेथड है, मेथड is equal to यदि पोस्ट छ भने फर्मलाई यसमा रिक्वेस्ट डट पोस्ट लेखिन्छ। अब बल्ल फर्म भ्यालिड छ भने फर्म डाटा प्रिन्ट गर भनेको हैन, भ्यालिड छैन भने एल्स रेज फर्म हुन यहाँ फ्रम ज्याङ्गो इम्पोर्ट, यहाँ पनि फर्म इम्पोर्ट गर्नै पर्यो, from Django import forms, forms dot validation error raise गर्छ, फर्म डट भ्यालिडेसन एरर यहाँ लेख्छ इनभ्यालिड डाटा, इनभ्यालिड डाटा ल है, ठिकै छ, नत्र नि इनभ्यालिड डाटा रेज गर्छ। अनि रिक्वेस्ट मेथड पोस्ट छैन छ भने form is equal to login form dot लगइन फर्म भयो। ल login form dot login form भयो। अब हामीले फेरि रिफ्रेस गरौँ, हेरौँ के इरर भन्छ त यसले। केही इरर छैन, ठिक छ हैन। अब हामीले लेखौँ युजर नेममा विशु, पासवर्ड लेखौँ हामीले 1122334455667788 लगइन गऱ्यौँ। डाटा चाहिँ पठाइयो कि यहाँ आयो कि आएन, प्रिन्ट भयो कि नै? ए नेम विशु पासवर्ड यति आएको छ, आयो नि। डाटा पायौँ नि हामीले, डिक्सनरीको रूपमा पायौँ नि। क्लिन डाटा भनेपछि डिक्सनरीको रूपमा पायौँ, सक्यो त, एकदम सजिलो। हामीले रिक्वेस्ट डट पोस्टमा लेखेको डाटा आउँछ, रिक्वेस्ट डट फाइल्समा हाम्रो के आउँछ, फाइल डाटा आउँछ, सक्यो त। फाइल डाटा पोस्टद्वारा आयो, एकदम सजिलो भयो हैन। इरर छ भने इन्भ्यालिड डाटा आउँछ। अनि अर्को कुरा, यो कुरा ख्याल गरे गरेनौँ, हाम्रो जेको त्यही हो, यो त चेन्ज हुनु पऱ्यो नि त, परेन र। यसको लागि सिम्पल हेर, हामी चाहिँ इरर त रेज गर्ने फर्म चाहिँ बनाइयो, ठिक छ, क्लिन डाटा प्रिन्ट गऱ्यौँ, गरिसकेपछि खाली पनि गरौँ न फर्मलाई, खाली गरिदिउँ फेरि। अब यहाँ इरर आयो भने पनि खाली गरौँ फेरि हैन, सक्यो त नि। खाली नगरौँ, इरर रेज गरौँ कि, सक्यो त नि। फर्मेट गर, बढिया छ। अब फेरि तिमीले त्यसलाई रिफ्रेस गर्यो भने क्लिन डाटा प्रिन्ट त हुन्छ, तर सब गायब हुन्छ। गायब भयो किन? किनभने यो कोड पनि चल्यो नि, यो लाइन पनि यहाँबाट चल्यो, क्लिन डाटा प्रिन्ट भयो। त्यसपछि के भयो, कम्प्लिटली हाम्रो के भयो, कम्प्लिट प्रिन्ट भयो। यहाँ हेर कम्प्लिटली जिरो भयो हैन, सक्यो। कति सजिलो। क्लिन डाटामा चाहिँ क्लिन डाटा आउनुभयो। इज भ्यालिडले हेर है, इज भ्यालिडले यहाँ यसलाई चलाएको हुन्छ कि, हेर है यहाँ फर्म छ, यसलाई चलायो कि यहाँभित्र चलिरहेको कि। अब यहाँ डिइएफ गरेर क्लिन, ए सुपर डट क्लिन, यहाँ यसले क्लिन चलाउँछ, print clean clean is called, clean चाहिँ कल्ड भयो। अब यसलाई फेरि फर्म डाटा सबमिट गरौँ यहाँ आएर, ए प्लिज फिल आउट भनौँ, युजर नेम जे पाए त्यही लेखौँ न, जे पनि लेखेँ, लगइन गऱ्यौँ, यहाँ के आयो, ए क्लिन is called, हेर त डिइएफ क्लिन भयो क्लिन कल्ड भएको छ। यहाँ पनि के आउँछ, क्लिन होला कि नहोला, print self dot clean data, यसमा के होला हेर है, प्रिन्ट गरौँ सेल्फ डट क्लिन डेटा। अब यसमा के होला, अब हेर, अब हेरौँ, यसले पनि हेर त, यसले पनि क्लिन डेटामा क्लिन गरेको नै यहाँ डेटा यहाँ चाहिँ देखायो कि, वाह, भनेपछि कति सजिलो। अब हामीले हेर है, क्लिन डेटामा हाम्रो नेम छ नि त, यहाँ नेम भ्यालिड गयो, भ्यालिड गर्न जान्ने हो कि, क्लिन नेम गर्न पनि पाइन्छ यहाँ हैन, अरू नगरे पनि क्लिन डेटामा नेम हेर है, क्लिन डेटाभित्रबाट नेम लिऊ भनेको। अब हेर नेम हामीले विशु छ, पासवर्ड छ, सबमिट गरिदिउँ, नेम यसले विशु देखाउँछ। अब यहाँ हेर, अब यसमा के समस्या आएको, केही पनि समस्या आएको होइन। यसले फेरि चलाउन भनेको सर्भरलाई, ठिक छ। अब हेर कन्टिन्यू, हेर नेम विशु, हेर प्रिन्ट गरे गरेन, गऱ्यो नि। अब हेर है कति सजिलो छ कि, यसलाई केही गर्नै परेन। अब डाइरेक्ट यहाँ के लेख भने if self dot clean data name is equal to Vishu, Vishu यदि विशु छ भने के गर, raise forms dot validation error, भ्यालिडेसन इररभित्र के पठाऊ? नेम is Vishu, name चाहिँ विशु छ भनेर इरर पठाउन पाइयो कि यहाँबाट हैन, भ्यालिड गर्न पाइयो, डाटा भ्यालिड छ कि छैन भनेर। यहाँ विशु लेख न, विशु लेख, पासवर्डमा जे पनि लेख। हेर है, validation error at login invalid data भने लगइनमा भ्यालिडेसन एरर आयो, इनभ्यालिड डेटा भ्यालिडेसन एरर आएको छ हो कि नै? विशु भएपछि भ्यालिडेसन एरर आयो कि फर्मले भ्यालिडेसन एरर चाहिँ लगइनमा रेज गर्यो। एक्सेप्सन भ्यालु चाहिँ इनभ्यालिड डेटा भनेको छ, एक्सेप्सनको भ्यालु दिएको छ र कुनै भ्यालिडेसन एरर मात्र लेखौँ न। अब यसलाई हेरौँ है, हेर है, टाइप एरर यताउति भन्यो। यो त हाम्रो समस्या यहाँ हो कि भ्यालिडेसन एरर रेज गरेको थियौँ नि, नेम is Vishu भयो होइन। अब यहाँ भ्यूमा गर्ने हो नि त काम, भ्यालिड छ भने ठिक छ, एल्स इनभ्यालिड डाटा त यहाँको आएको हो कि होइन, भ्यालिड छैन भने एल्स कन्टेक्स्टमा फर्म, एल्स हाम्रो फर्मको भ्यालु भन्दा पनि एल्स हाम्रो के गर्ने, कन्टेक्स्टमा हाम्रो पास गर्नु पऱ्यो नि त। यहाँ कमा दिएर error is equal to error पठाउने के, यहाँ एल्स रेज नगर्ने छैन भने error is equal to forms dot validation error invalid data भयो। अब हामीले एचटिएमएलमा गएर चेन्ज गरेर त भइहाल्यो नि। ए फर्म डट पासवर्ड छ, यदि फर्ममा इरर छ भने है, if form dot error छ भने फर्म प्रिन्ट होस् भनेको छ कि हैन। If else लेख्नु पर्यो नि त, if form dot error छ भने फर्म डट इरर प्रिन्ट गराउने फर्मेट गरेको हैन। अब हेरौँ है, अब यसले के गरिरहेको यहाँ हेरौँ, क्लिन कल भयो हैन। हेर फर्ममा कहाँ छ, फर्म्समा क्लिन कल भएको छ। फर्म डट भ्यालिडेसन इरर हाम्रो चाहिँ नेम is Vishu भनेर चाहिँ भ्यालिडेसन इरर यसले रेज गर्यो, होइन भने रेज गर्नु पर्यो भनेछ। अब अर्को कुरा भ्यूले काम गर्नु पर्यो कि यदि फर्म भ्यालिड छ भने ठिक छ, होइन भने प्रिन्ट फर्म यताउति, होइन भने error is equal to error भनेको छ। इरर यहाँनिर पठाएको छ पठाउन त, तर एउटा समस्या के छ भने हामीले गडबड कहाँ गर्ने भने यहाँ हामीले इरर लेख्नु पर्यो कि डाइरेक्टली इरर लेख्दै भइहाल्छ कि फर्म डट इरर केही गर्नै पर्दैन, इरर लेख्दै भयो कि ल हैन। यहाँ अब यो गर्छौँ भने इनभ्यालिड डाटा इरर हेरेर ठ्याक्कै देखाइदियो अहिले हैन, इनभ्यालिड डाटा भनेर देखाउँछ कि देखायो देखाएन, देखायो नि विशु भनेर एच लेख देखाउनु त। क्यानट एक्सेस लोकल भेरिएबल भने यसमा त if else लाए भयो कि इफ अब यसमा फर इक्जाम्पल यहाँ छ नि, यसमा अब इफ भनेर हेर है, यस्तो अवस्थामा if error छ भने इरर सक्यो ल, यदि छ भने मात्र आओस् भनेको कि इरर आहा होइन, छैन भने cannot access local variable error where is not associated with the value भने, यदि छैन भने त नआयो नि त भयो नि। Error else if error is not equal to 0, is not equal to को लागि हामीले is equal to empty string इरर भयो। अब इरर लेखिदिउँ न त, कुनै न कुनै इरर। एम्प्टी स्ट्रिङ पनि हामीले लिन पाइयो नि त, एम्प्टी स्ट्रिङ पनि भयो भयो, नत्र नि यस्तै भ्यालिडेसन इरर रेज गर्नु पनि पाइयो भ्युजमा। होइन भने इररको भ्यालु खाली हुन्छ कि, error is equal to empty string के, सक्यो त नि, ओके होइन? अब चाहिँ इरर आउने कुरै भएन नि त। ल अब यहाँ गएर, अब गएर हेरौँ है। अब ठिक छ होइन, अब डाटा गयो, ठ्याक्कै गयो, केही छैन अब समस्या। विशु, ल इनभ्यालिड डाटा विशु पछि अब अरू लेख, ठिक छ, सबै चाहिँ सही भयो। अहिले इररको भ्यालु केही पनि छैन, नेम विशु पासवर्ड क्लिन चाहिँ कल भयो, सबै मजाले चाहिँ चलिरहेको छ, ओके होइन? क्लिन चाहिँ कल भएको नि त। यहाँ हाम्रो फर्ममा गएर हेर्ने हो भने ए क्लिन गऱ्यो, validation error name is Vishu भनेर यसले भ्यालिडेसन इरर पठाएको छ। फर्म डट इरर्स यस्तीमा हुन्छ के होइन, इरर चाहिँ हाम्रो फर्म डट इरर्स यस्तीमा आएको हुन्छ, त्यो हामीले हेर्छौँ यहाँ अहिले। यहाँ विजेट्सको कुराहरू भयो, फर्म डट फर्म क्लिन भनेको छ। यो हाम्रो फर्म एपिआई छ होला है कतै त, फर्म्स एपिआई यसमा कम्प्लिटली छ, फर्मको बारेमा छ, यो हामीले पढ्छौँ यसको बारेमा कम्प्लिटली, एपिआई पढ्दा पढौँला। विजेट चेन्ज गर्ने पनि पढिन्छ। भ्यू भनेको छ हेर, भ्यूले रिक्वेस्ट मेथड पोस्ट छ भने फर्मलाई रिक्वेस्ट डट पोस्ट डाटा छ फर्ममा पठाइदिन्छ, जे जे डाटा आयो पठाइदिन्छ। यदि फर्म भ्यालिड छ भने फर्म डट क्लिन डेटा भने है, फर्म डट क्लिन डेटा चाहिँ यसले चलाउँछ। यदि चलाउँछ भने फर्म डट क्लिन डेटामा चाहिँ हाम्रो डाटाहरू चाहिँ आउँछ क्लिन छ भने भनेर है भनेको छ है। रिस्पोन्समा रिडाइरेक्ट गर्नु चाहिँ पाइयो, होइन भने फर्मलाई जेको त्यही रेन्डर गर। अब हामीले गेट रिक्वेस्टद्वारा हामी फर्ममा आउँछौँ भने यसले एम्प्टी चाहिँ फर्म चाहिँ बनाउँछ भनेको छ। हेर फर इक्जाम्पल यहाँ मैले सुरुमा भ्यूमा हेरेर के लेखेको छु, रिक्वेस्ट पोस्ट छ भने मात्र हाम्रो चाहिँ रिक्वेस्टको लागि फर्मभित्र रिक्वेस्ट डाटा पठाउनु है भन्न खोजेको होइन, होइन भने रिक्वेस्ट फर्ममा चाहिँ डाटा पठाउनु परेन, होइन भने फर्मलाई डाइरेक्टली ल रेन्डर गर्नुहोस् तपाईँले नर्मल तरिकाले भन्न खोजेको यो चाहिँ होइन, बुझिन्छ नि। ल अब फर्ममा रिक्वेस्ट डट पोस्ट गर्नु भनेको चाहिँ डाटा बाइन्ड गर्नु भनेको छ। अब यदि फर्म त्यो डाटा भ्यालिड हुन्न भने हामी चाहिँ फर्ममा गइन्छ, टेम्प्लेटसँगै हामी चाहिँ त्यही फर्ममा चाहिँ गइन्छ भनेको छ। फर्म चाहिँ एम्प्टी हुँदैन, इरर चाहिँ त्यसमा चाहिँ हुन्छ भनेको छ है। Is valid चाहिँ ट्रु भयो त ठिक भइहाल्यो नि। अनि सिएसआरएफ टोकन दिन नभुल्ने, ज्याङ्गोको सबै सपोर्टहरू राख्ने, त्यहाँ एक्सटेन्सनहरू राख्ने, अनि सिएसआरएफ टोकन पनि लेख्न नभुल्ने है। अनि ठिक छ। अरू all the form field and their attribute will be packed into HTML भने जुन हाम्रो फर्म छ त्यसमा चाहिँ प्याक हुन्छ, किनभने कन्टेक्स्टबाट डाटा पठाउँदा हामीले फर्ममा फर्म पठाएको छ नि त, फर्म भनेपछि एक्सेस गर्न पाइयो नि त, हामीले यहाँ गएर पाइन्छ, फर्म यसरी एक्सेस गर्न चाहिँ पाइन्छ, सिएसआरएफबाट प्रोटेक्ट गर्नु चाहिँ पाइन्छ। युआरएल इमेल फिल्ड भनेको छ नि, यसमा चाहिँ यसको भ्यालिडेसन चाहिँ अटोमेटिकली यसले चाहिँ राखिदिन्छ है। अब फर्मको बेसिक हो यो भनेको। त्यसपछि फर्मको बारेमा अलिकति एक्स्ट्रा कुराहरू। All form class are created as sub class of either Django form or Django form model form. कि त मोडल फर्म कि त फर्मबाट बन्छ। मोडल फर्मले डाइरेक्ट डाटाबेसको जुन मोडल हुन्छ, डाटाबेसमा हामीले मोडल बनाइन्छ, त्यो डाटाबेस कम्प्लिट डाइरेक्टली त्यसको फर्म बनाइदिन्छ मोडल फर्मले है। अनि फर्मले चाहिँ यस्तो चाहिँ बनाउँदैन होइन, मोडल फर्मले फर्म बनाउँछ, फर्मले चाहिँ बनाउँदैन। मोडल फर्ममा अर्को कुरा ख्याल गर, मोडलमा मैले मल्टिपल चोइस कसरी लेख्ने बनाएको थिएँ नि, त्यो हामीले यहाँ गर्नु चाहिँ पाइन्छ। त्यो बनाएर मोडल फर्म लेख्यो भने एकदम सजिलो हुने भयो, त्यहाँबाट डाटा हामीले चाहिँ पाउने भइयो। अनि in fact if your form is going to be use directly and directly add or edit Django model, model form can save your great time. अब मोडल फर्म एकदम महत्त्वपूर्ण, सजिलो पनि हुनुभयो काम गर्नलाई होइन, त्यो पनि पढिन्छ। अनि bound and unbound form instance भनेको छ, यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। बाउन्ड एन्ड अनबाउन्ड फर्मको बारेमा छुट्याउनु एकदम जरुरी चिज छ। अनबाउन्ड फर्ममा चाहिँ डाटा हुन्न, यो चाहिँ एम्प्टी हुन्छ। बाउन्डमा चाहिँ डाटा हुन्छ होइन, यो चाहिँ डाटा अनबाउन्ड पनि हुनसक्छ, अनि त्यसमा चाहिँ इनलाइन इरर मेसेजहरू पनि त्यहाँभित्र चाहिँ हुन्छ। बाउन्ड एन्ड अनबाउन्ड फर्म भने फर्म्स एपिआई, फर्म्स एपिआईमा सबै छ। एपिआईको हामीले एकदम मजाले पढ्यौँ भने होइन, एपिआईको बारेमा कम्प्लिटली हामीलाई क्लियर हुन्छ।
सबै एपिआई मैले सबैको बारेमा चाहिँ बताउने चाहिँ प्रयास गर्छु। अब is bound लेखेपछि चाहिँ फर्म बाउन्ड छ कि छैन भन्ने कुरा चाहिँ यसले बताइदिन्छ हैन। फर्म बाउन्ड भनेको चाहिँ त्यसमा सबमिटेड डाटाहरू हुन्छ। फिल्डको बारेमा एक्स्ट्रा कुरा भनेको छ, के भनेको छ भने कन्ट्याक्ट मी पर्सनालिटी हामीले चाहिँ यहाँ राख्नु पाइन्छ भने सेन्डरमा इमेल फिल्ड यताउति हैन, कन्ट्याक्ट माइसेल्फ, सिसी माइसेल्फ यस्तो होला नि त। रिक्वायर्ड चाहिँ फल्स छ, नभए भने केही हुन्न भनेको छ। रिक्वायर्ड ट्रु गर्न पाइन्छ, एम्प्टी हैन, नल, यो काम पनि यहाँ गर्नु चाहिँ पाइन्छ है। त्यो मोडलको कुराहरू होला एम्प्टी नल त, त्यही पनि चेक गरेर पाउँछ केही छ भन्ने कुराहरू। अब यसमा हामीले email field, boolean field use गरेका छौँ कन्ट्याक्ट फर्ममा है। सब्जेक्ट मेसेज भयो, सेन्डर भयो, सिसी माइसेल्फ भनेको के हो, अनि त्यही होला कन्ट्याक्ट माइसेल्फ यताउति होला नि त, के होला। ल विजेटको कुरा हो। विजेट भनेको के हो भने, विजेट भनेको थाहा छ नि त, विजेट हाम्रो के हुन्छ, कोरेस्पोन्डेन्स, त्यसको लुक कस्तो हुन्छ त भन्ने कुरा विजेटले डिटरमाइन गरेको हुन्छ हैन। लाइन एकदम घटिया बन्यो, केही भएन। विजेटले डिटरमाइन गरेको हुन्छ हाम्रो चाहिँ कोरेस्पोन्डिङ कस्तो चाहिँ देखियोस् भन्ने कुराहरू के। विजेटले डिटरमाइन गर्छ। अनि जस्तो विजेट त्यहाँ लेखिन्छ नि त्यस्तै चाहिँ बन्छ के यहाँ गएर हैन। फिल्डमा चाहिँ सेन्सिबल डिफल्ट विजेट हुन्छ, इनपुट टाइप टेक्स्ट, क्यार फिल्डमा टेक्स्ट हुन्छ, चेन्ज गर्न पाइन्छ नि त। डेट टाइम, डेट हामीले डेट टाइमको लागि डेट इनपुट यताउति यस्तै डेट टाइम यताउति गर्न चाहिँ पाइन्छ नि त। फिल्ड डेटा भने कुनै पनि डाटा सबमिट हुन्छ भने हामीले इज भ्यालिडद्वारा चाहिँ क्रिएट गर्नु चाहिँ त्यसमा सब इज भ्यालिडद्वारा चाहिँ त्यसलाई चाहिँ हामीले सबमिट गर्नु, भ्यालिडेसन गर्न पाइन्छ, क्लिन गर्न पाइन्छ भनेको छ क्या। अनि फर्म डट क्लिन डेटामा चाहिँ हुन्छ डिक्सनरीको रूपमा, ठिकै छ। फर्म डट क्लिन डेटाको रूपमा हुन्छ, त्यो त हामीले पहिले चाहिँ हेरिसकेका छौँ, थाहा छ हामीलाई, त्यो चाहिँ थाहा हुने नहुने कुरो भएन। अनि रिसिप्ट डट एपेन्ड यति भयो के अरे, sender subject message sender receipt भनेको छ, इमेल चाहिँ यसले पठाइदिन्छ। ज्याङ्गोमा सेन्डिङ इमेलद्वारा चाहिँ हामीले हेर्न पाइन्छ। सेन्डिङ इमेल पनि हेर्छौँ, नहेर्ने होइन। यहाँ हाम्रो सेन्डिङ इमेल छ होला, छ सेन्डिङ इमेल हेर्छौँ, त्यहाँ पनि हामीले राम्रोसँग बुझिन्छ है त्यसको बारेमा। अनि हामीलाई request dot file, request dot post हामीले हेरिसकेको छौँ। रिक्वेस्ट डट फाइल त हामीले पहिले हेरिसकेको छौँ, फाइल डाटा त्यहाँबाट लिन्छ अनि त्यसले राइट गरिदिन्छ है। अनि बाइन्डिङ अपलोडेड फाइल भन्ने कुरा हामीले फर्म एपिआईमै रहेछ, यो कुरा पनि फर्म एपिआईमा पढौँला। एपिआई पढ्नु पऱ्यो भने नत्र फाइलको कुराहरू मैले पहिले बताएको छु है। वर्किङ विथ फर्म टेम्प्लेट भने फर्म टेम्प्लेटसँग कसरी काम गर्ने भनेको छ, फर्मद्वारा हामीले त्यो गर्न पाइन्छ। अर्को कुरा मलाई डेट टाइम पनि इनपुट गर्नु छ क्या, यहाँ डेट टाइम पनि चाहियो। त्यसको लागि लगइन फर्ममा जान्छु, फर्म डट यहाँ हेरे date forms dot date field, date time field, date time field छ। ल इनपुट फर्मेट भने इनपुट फर्मेट के हुन्छ र, छोड यसलाई केही नलेखौँ अहिले, यति धेरै लेख्ने होइन कि। Widget is equal to widget type के हुन्छ, forms dot date time input widget भयो हैन। अनि एट्रिब्युट is equal to यसमा क्लास एट्रिब्युटमा के भ्यालु पेयर दिनुपर्छ होला कि हैन। क्लासमा हाम्रो डेट यहाँ छ, डिप सिकमा छ छन् त। एट्रिब्युटहरू फर्मको बारेमा राम्रोसँग बताएको छ। Attribute class form control attribute हाम्रो डिक्सनरीको रूपमा चाहिँ दिनुपर्छ। क्लास डेट भनेर डेट टाइम फिल्ड आएको छ। अब टेम्प्लेटमा गएर के गर्नै पर्दैन धेरै, टक्क यसलाई मैले के गरेँ, फर्म ग्रुपमा गएँ, आइडी पासवर्ड, ल अब यसमा आइडी पासवर्ड नभएर फोर यसमा डेट Date time, form dot date, ए हाम्रो फर्म यहाँ छ, फर्म डट डेट गरे भयो। अब रिफ्रेस गरौँ, रिफ्रेस कन्टिन्यू। अब कहाँ के इरर आउँछ हेरौँ है। STR object has no attribute copy, यसलाई एकछिन बन्द गरौँ। अब चलाऊँ, अब चलाऊँ, अब हेरौँ है गएर। यसलाई लगइन गरौँ, हेर डेट टाइम आयो। डेट टाइमको पहिलो कुरा यहाँ ख्याल गर है, युजर नेम रिक्वायर्डलाई फल्स गरौँ है। यहाँ आएर यस्तो गर्न पनि पाइन्छ क्या, फर्ममा गएर कमा रिक्वायर्डमा फल्स नभए नि हुन्छ भन्न खोजेको के। अब यसलाई रिफ्रेस गर्ने हो के, रिक्वायर्डमा फल्स गरौँ, ल फल्स भयो। तर डेट टाइम एउटा कुरा ख्याल गर्नुपर्ने के हो भने अब डेट टाइमको कुराहरूमा एकदम ठुलो समस्या आयो कि डेट टाइम त देखाउनु देखाएन हो कि होइन, यसले देखाछ कि भन्ने कुरा हो। अब यसले देखाछ कि इनपुट टाइप टेक्स्ट अरे, टाइप चाहिँ टेक्स्ट रहेछ अरे, इनपुट टाइप के छ टेक्स्ट, टाइप त आउँछ डेट टाइम हो नि। एट्रिब्युटमा क्लास हाम्रो चाहिँ डेट आएको छ कि आएको छैन भन्ने कुरा एकचोटि यो पनि ख्याल गरौँ है। क्लास डेट आएको ठिक छ, टाइप हामीले डेट टाइम गरिदिउँ, टाइप हामीले डेट गरिदिउँ। अब रिफ्रेस गरौँ, हेर है डेट आयो ट्याक्क। डेट टाइम गरे के हुन्छ, अनि हेर है date field, date time field भनौँ है, फिल्ड डेट टाइम फिल्डको लागि के गर्ने भन्ने हामीले लेख्न पाइन्छ कि यसमा यसलाई मोडिफाई गर्न पनि पाइन्छ भन्नु त। हेर यहाँ आउँछ अब फर्म पासवर्ड विजेट ठिकै छ, डेट टाइम विजेट चाहिँ डेट टाइम इनपुट हुनु पर्यो अरे है, एट्रिब्युट डेट टाइम लोकल गर्नु पर्यो, डेट टाइम ठिकै छ, डेट टाइम इनपुट ठिकै छ, एट्रिब्युट टाइप चाहिँ डेट टाइम लोकल लोकल। ल अब रिफ्रेस गरौँ, हेर डेट टाइम लोकल, हेर डेट र टाइम हेर है सर आयो नि। अब देख्यो, अब डेट टाइम इनपुट गर्न त पाइयो त नि त यहाँ। अब हामीले भ्यूमा गएर हेर्ने हो भने फर्म डट क्लिन डेटा छ भने यहाँ हामीले डेट पनि आउँछ कि, यहाँ डेट अहिले त नन छ नि त, डेट हामीले यहाँ गएर विश्वास भुसाल गऱ्यौँ, यहाँ विश्वास गऱ्यौँ, विश्वास लेखौँ है, पासवर्ड विश्वी लेखौँ, डेट टाइम हुँदै नआएको लेख्ने कुरो त भएन। ल अक्टोबर 2024, ल यति लेखौँ एएम, ल भयो। लगइन गरौँ। अब यहाँ आएर लगइन गऱ्यौँ नि, यहाँ डेट टाइम आयो कि हेर, डेट टाइम भनेर date time to date time, date टाइमको चाहिँ अब्जेक्ट नै आउँछ आउनु त, स्ट्रिङमा कन्भर्ट गरेर हामीले हेर्नु चाहिँ पाइन्छ पाउनु त। डेट टाइम पनि आयो, लगइन गर्ने पेज हेरेर आयो भने आइडी पासवर्ड आयो, त्यहाँबाट कम्पेयर गर्नु त पाइयो त नि। यो महत्त्वपूर्ण हुन्छ है, लगइन गर्दाखेरि यो एकदम महत्त्वपूर्ण हुन्छ। हेर फिल्ड इन फर्म गरेर यसरी फिल्ड डट इरर्स भनेर यहाँ गर्न पनि पाइन्छ। ERRORS है, फिल्ड डट इरर्स। यहाँ आएर फर इक्जाम्पल हामीले रेज गऱ्यौँ भ्यालिडेसन इरर कहाँ छ, फर्म्समा रेज भ्यालिडेसन इरर छ, नेम विशु छ भने भ्यालिडेसन इरर रेज हुन्छ के, validation error name is Vishu भनेको छ। भ्युजमा जाने हो भने इरर रेज गऱ्यो नि फर्म डट इरर्समा हामीले चाहिँ यहाँ हेर्नु पाइन्छ। भनेपछि फर्म डट इरर्स यहाँ लेख न, if form dot errors, नत्र यहाँ त्यो पनि लेख्न पाइयो नि त, if form dot errors छ भने इरर्स चाहिँ हामीले प्रिन्ट गरौँ होइन, भयो त। अब यहाँ विशु लेख, विशु लेख, पासवर्ड जे पनि लेख, लगइन गरेर इनभ्यालिड डेटा भनेर इरर चाहिँ आएको छ हाम्रो होइन। अर्को कुरा हाम्रो फर्म डट इरर्सहरू आयो कि आएन? यदि फर्म डट इरर्स आउँछ भने यो हिडन फिल्ड हो होइन, टाइप हिडन CSRF छ, भ्यालु CSRF आएको हुन्छ। यसमा लगइन मेथड चाहिँ एक्सन चाहिँ लगइन छ, यसमा लगइन डाइरेक्टली नै रुट एपिआई हिट गर्यो यसले गर्नु चाहिँ रुट एपिआईमा लगइनको चाहिँ हाम्रो तिम्रो पार्ट भन्न सक्छौ, हिट गर्यो, फर्म ग्रुप भनेको छ, यसमा इरर चाहिँ आएन। भनेपछि इरर चाहिँ प्रिन्ट भएको छैन नि त, त्यसको लागि पनि काम गरिन्छ यसपछि है। र इरर्स भन्ने कुरा template setting, then you can configure form renderer. अरे फर्म रेन्डरर हामीले चेक गर्नु के भन्छ कन्फिगर गर्न सकिन्छ। फर्म रेन्डर जुन तरिकाले गरेको छ नि त्यसलाई हामीले चेन्ज गर्नु पनि पाइन्छ भनेको छ। कस्टम फर्म रेन्डरर भन्यो, कस्टम फर्म रेन्डर बनाउनु पऱ्यो, त्यसपछि भइहाल्छ। फर्म टेम्प्लेट चाहिँ फर्म स्निपेट डट HTML हाम्रो यसको टेम्प्लेट हुन्छ। अनि टेम्प्लेट नेम ठिक छ, my form चाहिँ बन्यो, अनि इन्डेक्स बन्यो एउटा, अनि रेन्डर फर्ममा फर्म डट रेन्डर डट अनि form snippet dot HTML context form render. अरे यो चाहिँ रेन्डर फर्म रेन्डर गरेर नै पठाएको छ कि, यो धेरै चाहिँ अब यस्तो गर्नु चाहिँ परेन होइन। अनि हेर्नु छ भने त गरे भयो। यो मेसेजहरू पनि एज फिल्ड ग्रुप भनेको छ। अब यसले के भन्यो भने each field is available as an attribute of the form. हरेक फर्म जुन छ फिल्डहरू त्यो फर्मको एट्रिब्युट अनुसार चाहिँ एभाइलेबल हुन्छ। Form dot name of field गरेर चाहिँ हामीले हेर्न पाइन्छ। A field has an as field group method which render the related element of the field as a group. यसले जस्तो सबै जुन एलिमेन्ट छ नि त्यसलाई ग्रुपको रूपमा चाहिँ यसले रेन्डर गरिदिन्छ भनेको छ कि होइन। सेन्डरलाई सब्जेक्ट मेसेज सेन्डर सिसी myself छ नि, एज फिल्ड ग्रुपले सबैलाई ग्रुपको रूपमा रेन्डर चाहिँ गर्छ भनेको छ। अनि टेम्प्लेट हामीले आफूले पनि पास गर्नु चाहिँ पाइन्छ, कस्टम रेन्डर जुन भनेको छ त्यस हिसाबले पनि भयो। अनि टेम्प्लेट कस्टम जुन टेम्प्लेट छ त्यस अनुसार पठाइ यहाँ रेन्डर गर्न पनि पाइन्छ है, नपाइने होइन। अनि फर्ममा सब्जेक्ट यसले लिन्छ, अनि कन्टेक्स्टमा चाहिँ सब्जेक्ट डट रेन्डर भन्यो, ठिकै छ, यो पनि मिल्यो, केही भएन होइन। रिक्वेस्ट बेसिस अनुसार पनि हामीले यो काम गर्न चाहिँ पाइन्छ। अनि कुन सब्जेक्ट छ त्यस अनुसार पनि हामी त्यो काम गर्नु चाहिँ पाइन्छ, ठिकै छ। म्यानुअली रेन्डर गर्नु पनि पाइयो, form dot message dot errors भनेर मेसेज इरर हामीले रेज गरेको छौँ भने आउने हो। अनि अब फर्ममा इरर रेन्डर कसरी गर्ने भनेको छ। फर्ममा इरर भनेको दुई प्रकारको इरर चाहिँ हुन्छ, field error, non field error. The price of this flexibility is a bit more work. Until now we haven't had to worry about how to display form error because that's taken care for us. हाम्रो अटोमेटिकली त्यहाँ केयर भइरहेको थियो, काम गरिरहेको थियो। अब हामीले चाहिँ कसरी एरर चाहिँ हामीले क्याच गर्ने, कसरी त्यसलाई त्यहाँ प्रिन्ट गराउने भन्ने कुरा आज हामीले यहाँ हेर्छौँ। अब फर्म इररको लागि if form dot subject dot error भनेको यो फिल्डको लागि यसले भ्यालिडेसन रेज गरेको होइन, फर्म डट इरर रेज गरेको छैनौँ नि, हो कि होइन? फर्म डट इरर्स रेज गरेको भए हामीले यसलाई चाहिँ डाइरेक्टली यहाँ गएर फर्म डट if इररको ठाउँमा फर्म डट इरर्समा छ भने यहाँ इरर्स आउन्न कि, Form dot errors चाहिँ प्रिन्ट हुन पर्यो विशुको ठाउँमा है। विशु छ भने खासमा विशुलाई हामीले इरर बनाएको थियौँ नि, हेर है, अल भनेर नेम is Vishu भनेर यस्तो चाहिँ इरर आयो कि अल भनेर डाइरेक्टली यसले भनिदियो होइन। इरर कहाँ आछ भन्ने कुरा कहाँ आयो? इरर त नेममा आएको हो नि त, यसले डाइरेक्टली सबै पठाइदियो कि यहाँ डाइरेक्टली यसले रेज गरेन कि। फर इक्जाम्पल यो भ्यू छ नि, यसले इनभ्यालिड डाटा भनेर रेज गर्यो, ठिकै छ, भ्यालिड छैन भने यो इरर पठाएको हो नि त, त्यो भएर गएको हो। अब यसलाई तिमीले हाइड गर्छौ भने एक हिसाबले यसलाई हाइड गरिन्छ भने हामीले यहाँ गएर हेर्ने हो भने यसले पठाएको इरर त यो हो कि होइन, यसले पठाएको इरर चाहिँ यो हो, फिल्ड अनुसारको इरर। फर्म डट इरर्स यसले रेज गर्यो, हामीले form dot validation error raise गरेका छौँ। अब फर्म डट इरर्समा हेर्दाखेरि अल कम्प्लिटली त्यसरी इरर गर्यो। अब फर्म डट इरर्स 0 गर न, अब के हुन्छ हेर, फर्म डट इरर्स। अब यसमा टाइप के छ हेरौँ है। हाम्रो समस्या के आएको भने लिस्ट जस्तो लाएर मैले 1 लेखेँ, 0 लेखेँ, तर टाइप पनि हामीलाई चाहियो नि त, टाइप अनुसार हामीले काम गरिन्छ। ल फर्म डट इरर्सको टाइप के होला त? टाइप चाहिँ यहाँ गर्न चाहिँ मिलेन, फर्म डट इरर्सको टाइप चाहिँ हामीले यहीँ गर्नु पर्यो कि। ल हटाम। अब फर्म जुन छ else print type form dot errors. ल हैन, अब हामीले गरौँ यो काम। लगइन ठिकै छ, इरर आयो। अब यसले टाइप हाम्रो क्लास हुन्छ, फर्म डट इरर के एउटा क्लास हो, फर्म डट इरर्स डट के गर्नु पर्यो त्यसो र क्लास भयो हैन। अब print form dot errors dot dir directory error आयो थाहा मलाई। अब यसबाट डाटा हामीले निकाल्ने हो के, यति बुझ डाटा निकाल्ने हो। फर्म डट इरर्स। अब हेरौँ है, अब त केही आउन इरर त यहाँ इरर देखाउँछ के, हेर है यसले रेन्डर गर्यो के, युएल इरर लिस्ट रेन्डर गर्यो अल, अनि लिस्ट नेम हाम्रो एउटा लिस्ट रेन्डर गरेको छ हो कि होइन। फर्म डट इररमा लिस्ट रेन्डर गर्यो, इन्डिभिजुअल फिल्डलाई हामीले रेन्डर गरेको नि। अब इन्डिभिजुअली यहाँ हेर है, फर्म डट नेम भन्यो नि, यदि फर्म इरर आउँछ भने यहाँ रेन्डर गर्नु पाइन्छ कि इन्डिभिजुअल्ली कि हरेकलाई यो नेममा इरर जुन आउँछ भ्यालिडेसन गर्दा यसमा पनि हामीले इरर रेज गर्न पाइन्छ। फर इक्जाम्पल क्लिन भयो होइन, अब क्लिन नेम सेल्फ गऱ्यौँ होइन, अब print clean name is called. अब चलाऊँ है, क्लिन नेम कल्ड भयो कि भएन? कलै भएर हिँड्छ। ओहो, क्लिन नेम। अब हेरौँ है, अब क्लिन नेम कल हुन्छ कि हुन्न? अब हेरौँ है, क्लिन नेम is called, बल्ल नेम कल्ड भएछ। ओहो, क्लिन नेम कल्ड भयो।
यसले नेमलाई क्लिन गर्नको लागि कल भइरहेको छ कि यो। अब सिम्पल काम यहाँ लेखौँ, फर्मेट गरिदिउँ हामीले, सक्यो सक्यो नि। यसलाई पनि हामीले यहाँ गर्नु पर्यो, रिटर्न सुपर डट क्लिन गरे भयो। रिटर्न सुपर डट क्लिन भन्दा पनि रिटर्न सेल डट क्लिन डेटा, एल्समा रिटर्न नन गर्नुपर्छ कि, रिटर्न सेल डट क्लिन। ल सक्यो। अब हेरौँ विशु, ल नेम is Vishu भनेर आयो कि। हेर है, लिस्टको रूपमा पो आएको छ, यो लिस्टको रूपमा आएको भए हुन त एरर अहिले पहिलाभन्दा फरक चाहिँ आयो होइन। अब यहाँ हेर है, लिस्ट आउँछ कि, किनभने एउटा एरर हाम्रो अटोमेटिकली लिस्टमा नै आउँछ कि। फर इक्जाम्पल यहाँ एरर छ भने if form dot error छ भने यहाँ यस्तो गर्नुपर्छ कि for error in form dot errors error, हेर है, ल भयो, फर्मेट गर, सब सक्यो। अब चलौ, यो इफ यदि एरर छ भने लुप चल्छ र हेर है, यहाँ मैले के गरेको छु, लुप एरर छ भने लुप भयो, एरर छ भने यसलाई यो हटाइदियो। ल फर्मेट गरेर सक्यो। अब हेरौँ है, ल नेममा नेम देखायो, एरर चाहिँ देखाएन नि त यसले, विशु छ, यो नेम देखायो, फर्म डट नेम भन्यो। यदि एरर छ भने एरर डट एरर चाहिँ देखायो यसले, एरर डट एरर छ भने नेम एलआई नेम भयो, अनि एरर डट एउटा लिस्टमा नेम चाहिँ आयो, ठिकै छ। एरर फर, अब लिनियर फर यहाँ एउटा अझै यहाँभित्र पनि एउटा फर लुप लाउनु पर्यो, फर ERR in error ERR। ल अब चाहिँ काम गर्छ यसले। Error dot error. अब हेरौँ है, यसले गर्नुपर्ने हो गर्न त। अब अर्को कुरा के सोधौँ भने अहिले त एरर लिस्ट ठिकै छ, एरर लिस्ट चाहिँ हाम्रो यदि फर्म डट इरर्स हामीले गरेका थियौँ ठिकै छ होइन। यसलाई चाहिँ केही नगरे पनि यतिलाई केही नगरे पनि हुन्छ हाम्रो डट इरर्स भयो होइन। यो पनि ठिक छ, अहिले चाहिँ चल्छ, नचल्ने होइन। ए लिस्ट आयो कि ठ्याक्कै के आयो, लिस्ट आयो होइन।
जुन इरर यसले देखायो नि, यो लिस्टमा आएको छ कि। अब हाम्रो चाहिँ नेम जुन लिस्ट आइटम छ नि यसको, त्यो हेर्नु पनि पाउनु पर्ने हो नि त हामीले त। यो चाहिँ हिडन छ कि, के छ, हिडन छ। अब यसलाई देखाउने कसरी? अनि यो भ्याम एकचोटि पढेर इरर एस्केप भन्यो, ठिकै छ। नन फिल्ड इरर पनि हुन्छ, form dot non field error, non field error। यसको लागि हामीले यहाँ लेखौँ कपी, एउटा फिल्ड एरर भयो, एउटा नन फिल्ड एरर होइन। If form dot non field error, field errors र नन फिल्ड इरर्स हेरौँ है। अब हेरौँ, ट्राई गरिराख्ने हो नि त इरर। अब यहाँ हामीले सर्च गर्न पनि त पाइयो नि त, इरर फर्म डट इरर्समा चाहिँ देखाउँछ यसले, फर्म डट इरर्समा सबै देखाउँछ। अब यसमा यो जाँदाखेरि चाहिँ डिक्सनरीको जस्तै जान्छ कि फर्म डट इरर्समा गएर नेम गर्नु चाहिँ पाइन्छ। त्यसो भए होइन, यसले यसको भनेअनुसार ठ्याक्कै भेट्यो नि त फर्म डट इरर्समा नेम। अब के गर्छ यसले हेरौँ है। नेम खास हाम्रो डिक्सनरीको रूपमा हो नि त, भनेपछि यहाँ नेम आउनु पर्ने हो। हेरौँ, ट्राई गर्दै जाने हुन्छ एकचोटि भन्ने कुरा हो कि। Could not parse the reminder name भन्यो, इरर चाहिँ देखाएको छ। फर्म डट इरर्स भनेको एज डाटा भन्न चाहिँ मिल्यो। रेज गर्न पनि पाइन्छ यहाँ त, पाउनु त। टु इरर्समा आउँछ, form dot errors as JSON गर्न पनि पाइयो। एल्स हाम्रो चाहिँ फर्म डट इरर्स पनि त पठाउनु पऱ्यो नि त। फर्म डट इरर्स पठाए पनि भयो कि भन्नु त होइन, एक हिसाबले भन्दा। अब यसलाई हामीले पहिला हेरौँ, खोज्नु त हो नि हामीले जसरी नि। नन फिल्ड एरर पनि हुन्छ, फिल्ड एरर पनि हुन्छ। यहाँ छ के हिडन फिल्डमा छ। इरर्समा चाहिँ फर्ममा इरर्स भनेको अल्ट फिल्ड रिलेटेड और हिडन फिल्ड एरर चाहिँ आउँछ। हामी चाहिँ कम्प्लिटली लिस्ट आयो मानौँ होइन, त्यो लिस्टलाई इन्डिभिजुअली कसरी रेन्डर गर्ने त? इरर सिएसएस क्लास भन्यो, स्टाइलिङ गर्नु चाहिँ पाइन्छ, पाउनु त। अरू त ठिक छ। क्लास इरर लिस्ट भनेको छ, प्रिन्ट एफ गरेर यसरी चाहिँ प्रिन्ट हुन्छ। हाम्रो चाहिँ क्लास इरर लिस्ट ठिकै आयो। यहाँ हेर्ने हो भने इरर लिस्टहरू आयो होला है कतै। अब यहाँ गएर ल इरर लिस्ट हाम्रो यहाँ आयो कि इरर लिस्ट आयो, लिस्टको नेम इरर लिस्ट हाम्रो आयो, ठिक छ होइन। हामी चाहिँ अहिलेसम्म ठिक चलिरहेको छौँ यहाँसम्म। ल फर्म्स एपिआईमा यस्तो चाहिँ आएको छ, ठिक छ। इरर लिस्टको फर्मेटलाई चाहिँ हाम्रो इरर लिस्ट प्रयोग गर्छ। टेम्प्लेट नेम यताउति युज गर्नु पाइन्छ। फर इरर इन यताउति गरेर नि हामीले त्यो पाउनु पर्ने हो कि।
Form dot subject dot error भनेको छ। इरर्स हाम्रो यसलाई अहिले अब धेरै यसलाई नहेरौँ। अब यसलाई चाहिँ हामीले मेन कुरा जुन नेम छ, नेममा इरर आयो हैन, हाम्रो चाहिँ क्लास चाहिँ आएको छ form dot name if name dot errors हामीले प्रिन्ट गर्ने नेम डट एरर्स। अब यसले के गर्छ हेरौँ है। अब यसमा आउनुपर्ने हेर नेम is Vishu, बल्ल इरर चाहिँ ठाउँमा आयो है। Form dot name dot errors चाहिँ बल्ल ठाउँमा आयो। अब यसको क्लास के छ त हेरौँ है। यसको क्लास एलआई छ, केही पनि नेम is Vishu भनेको छ हैन। के छ एलआई नेम is Vishu भनेको छ। अब नेम जुन इरर छ नि यहाँ हेर, अब इररलाई मोडिफाई गर्नु पर्यो नि त। इररमा चाहिँ नेम छ भ्यालिडेसन इरर अनि कमा अनि मेसेज भनेको छ भ्यालिडेसन इरर, ठिकै छ। अब इररलाई कस्टमाइज गर्ने तरिकाहरू पनि देखाएको छ, देखाउनु त यसको क्लास हाम्रो सिएसएसमा केही नभएर त्यो लेख्न पाउँछु कि इरर लिस्ट यहाँ दिएको छ नि, यहाँ आएर इरर लिस्ट दिएको छ। हाम्रो इरर लिस्टभित्र हैन, इरर लिस्टको क्लासभित्र भएको जुन एलआई छ नि त्यसलाई न त एलआईलाई मात्र गरौँ है, यहाँ जे लेखे पनि भयो कि एलआई लेख लिस्ट स्टाइल नन नन गर। अब भयो हेर, अब गएर हामीले फेरि रिफ्रेस गर्छौँ, लिस्ट स्टाइल नन भयो, यो हट्यो सबै हैन। अब यसलाई चाहिँ डिजाइन गर्नु पाइन्छ, यसको हामीले एलआईलाई लिएर यसलाई डिजाइन गर्नु पनि पाइन्छ। कस्टम हेर फोर फिल्ड डट इरर्समा गएर फिल्डको लेबल ट्याग र फिल्ड गर्ने, अनि हेल्प टेक्स्ट छ भने हाम्रो चाहिँ हेल्प टेक्स्ट पनि यहाँ राख्ने, आइडी चाहिँ फिल्डमा अटो आइडी जुन आएको छ त्यो अटोमेटिक आइडी यहाँ राख्ने, फिल्डमा इरर्स आउँछ, फिल्डद्वारा फिल्ड पनि हामीले चाहिँ फिल्ड इन्स्टेन्स चाहिँ हामीले पाइन्छ हैन। That bound field rap जे गइरहेछ हाम्रो चाहिँ युएलको एउटा अनअर्डर लिस्ट इरर लिस्ट हामीले चाहिँ यसले चाहिँ दिन्छ हामीलाई, जसमा चाहिँ एकभन्दा बढी इरर हुन्छन् हैन। अब हिडन छ भने हिडन भयो, लेबल दिन्छ, लेबलको ट्याग दिन्छ, लेजेन्ड ट्याग हुन्छ, फिल्ड सेट। यसलाई मोडिफाई गर्ने कस्टमाइज गर्ने कुराहरू पढ्छौँ, नपढ्ने होइन हैन। अब बिस्तारै बिस्तारै पढिन्छ, चाहिने कुरा जति हामीले पढ्यौँ आज अलिकति। कुनै कन्फ्युजन छ, कुनै कन्फ्युजन भयो बुझेन भने मलाई भन्ने। आजको भिडियो यति नै थियो। म खोज्न पाइन्छ डकुमेन्टेसन जति पनि छ हेर, मैले इरर यहाँ देखाएँ, यसलाई चाहिँ मोडिफाई गरेर चेन्ज केही गरेको छैन, डाइरेक्टली लिस्ट आएको छ यहाँ हैन। अनि अब यसमा कुनै आफ्नो इररलाई मोडिफाई गर्नु छ, देखाउनु छ, कतै माथि राख्नु छ, तल राख्नु छ, त्यो सिएसएसले हुन्छ। यसको क्लास मात्र चेन्ज गर्न आउनु पऱ्यो नि त आफूलाई, क्लास हाम्रो एट्रिब्युट यता दिन सक्न आउनु पऱ्यो, त्यो खोज्न पनि सक्छौँ, नत्र प्र्याक्टिकली गरौँला। जब फर्ममा भ्यालिडेसन गर्छौँ अलिकति त्यस हिसाबले गरौँ ल। अहिले भ्यालिडेसन गर्नु पनि आयो, रेज गरेर इरर रेज गरेपछि भइहाल्छ है। ल आजको भिडियो यति नै थियो, कुनै कन्फ्युजन भयो मलाई भन्नु होला। यो भिडियो मैले यहीँ एन्ड गरेँ।